हामी आमा डेभलप अरे के अरे आमा डेभलप हिमाल। अनि यो हिमाल, अनि यो हिमाल चाहिँ थाहा भएन, हिमालै हिमालको वरिपरि हामी चाहिँ हिँड्दैछौँ है साथीहरू। अब थाहा नभए ओहो फेरि हिमाल। यो चाहिँ यहाँ यो पारी चाहिँ हिमाल छ होइन भाइ, यो डाँडा पारी चाहिँ। अनि यो पर देखिएको हिमाल चाहिँ सगरमाथा छेउको हिमाल है साथीहरू। अनि हिमालहरू बगेर यसरी खोला बनिएको छ। यहाँनिर हाम्रो पर्यटकहरूलाई लिन आएको छ हेलिकप्टर। ओहो ल साथीहरू, यो नेपालको सबैभन्दा जोखिमपूर्ण हिमाल आमा टेप्लक। आमा टेप्लक कि के अरे, अब यो हिमालको नामै भन्न आएन हौ, आमा डाप्ला। मलाई त भन्दै आएन। अनि यो देखिएको चाहिँ सगरमाथाको छेउको हिमाल हो। ल साथीहरू, हामी चाहिँ अहिले 4500को हाइटमा छौँ है। अनि यी हिमालको छेउै छेउ यो चाहिँ सबैभन्दा जोखिमपूर्ण हिमाल। यो हिमालको नाम भन्देऊ भाइ।
आमा डाप्लाङ हो।
आमा दाङबा
आमा डाप्लाङ।
आमा डाप्लाङ हिमाल। आमा डाप्लाङ हिमाल, तर नेपालको सबैभन्दा जोखिमपूर्ण हिमाल रहेछ।
हजुर हजुर।
अनि यो हिमालको नाम चाहिँ थाहा छैन, चुचे हिमाल।
चुचे हिमाल।
चुचे हिमाल यो चाहिँ होइन।
ओ परतिर चाहिँ त्यो चोलाबा चोला चाहिँ हो कि यो बिचको चाहिँ चोला चाहिँ हो।
ए चोला चाहिँ।
यताको यो ठुलो चाहिँ चिनेन मैले फेरि।
अनि हामी चाहिँ अहिले यो माथिको डाँडामा जाँदैछौँ। लु भाइ आऊ। अनि यो परको हिमाल चाहिँ सगरमाथाको छेउमा हिमाल हो।
पछाडिको हो।
सगरमाथा बेस क्याम्प। आज चाहिँ यो कास्टिङ मात्रै हो, तर अब हामीलाई दुःख लाग्छ हाम्रो हिमालहरूमा चाहिँ अहिले यो ग्लोबल वार्मिङले गर्दा हिमालहरू चाहिँ सुक्खा भएको छ। दुःख लाग्दो कुरा, यतिखेर यो सबै हिउँले भरिनु पर्ने थियो होइन। र पनि अब
हामीलाई त भाइ यता हामीलाई
अब हामी ऊ माथिको फरफराको झन्डामा पुग्दैछौँ, टपको झन्डामा। अनि हामी फर्किनेछौँ। हाम्रो यात्रा आज त्यहाँ पुग्यौँ भने हामी
बेस क्याम्प सहजपूर्ण ढङ्गले हामी
ल ल हजुर एकदम पुग्छ।
छोरीहरू
हो एकदम।
त्यस्तो हो नि त।
हजुर हजुर।
आज क्यामराम्यान कहाँ छ?
हजुर।
यति राम्रो पाएको छ, कति राम्रो ठाउँ रहेछ नि अरे। देखाइदिएको त।
अन्त मेरो नेटै नचल्ने के भएको?
खिचेर ल्याउला भन्नुभएको छ। हस् भन्नु खिचेको छैन भिडियो।
खिचिरहेको छु यहाँ पनि। रोक्दै खिचाइरहन्छ ठाउँ ठाउँ। बोल्दै खिच न हाम्रो दिदीहरू उकालो
ल हाम्रो दिदीहरू कहाँ जाँदै होला यतिखेर? यो ठाउँको नाम के हो दिदी?
डिङपुजे।
हो र?
होइन।
होइन होला, के हो?
के त? यस्तो उकालो हिँड्नुपर्छ होइन?
हजुर हजुर।
अब त्यहाँ माथि गएपछि हामी ठ्याक्क 5000को हाइटमा पुग्छौँ होइन?
हजुर हजुर।
भनिसक्यो अहिले हामी 4500को उमा पुग्न आइसक्यौँ होला है।
46।
ल ल अलिक छिटो हिँड्नु पऱ्यो दिदी, ल फास्ट पुगेर चिसोमा अब बस्नु।
तिमीले नि बिस्तारै बिस्तारै हिँड्नु भनेर हिँड्दैछौँ। अनि आज हाम्रो चौथो पाँचौँ दिन होइन?
हजुर हजुर। हजुर हजुर।
पाँचौँ दिन भयो हाम्रो यात्रा।
हजुर।
अब हामी सातौँ दिनमा चाहिँ हामी आठौँ दिनमा चाहिँ हामी
गुराँसे पुग्छौँ।
डिङ्गुचेमा छौँ।
आठौँ सातौँ दिनमा गुराँसे पुग्छौँ।
हजुर हजुर।
अनि आठौँ दिनमा बेस क्याम्प पुग्छौँ।
हजुर।
गुराँसेदेखि नै बेस क्याम्प चढेर आउँछ।
गुराँसे पुगेपछि त्यहीँ बस्ने, गुराँसे बस्ने।
अनि सगरमाथा जाने, ए बेस क्याम्प।
अनि त्यहाँबाट त्यो दिन बिस्किन जाने।
त्यही दिन झरेर त्यही दिन काला पत्थर जाने।
हजुर हजुर।
त्यही दिन अनि यहाँ तलसम्म कासम्म आउँछौँ बस्ने।
हजुर हजुर।
होइन?
हुन्छ हजुर। हो।
कुरा त्यसो छ हाम्रो यो नाखै ठोकिने उकालो हिँडिरहेको छौँ। तल हेर देखाउ, मान्छेहरू जाँदैछ बेस क्याम्पको लागि।
हाम्रो पोटर भैयाहरू पुरै हिँड्दैछु यहाँ त भारी बोकेर।
ओहो कस्तो राम्रो ठाउँ हो। हिमालको छेउमा पुगिने रहेछ। अर्जुनहरू भएकोतिर जाउँ त। यहाँ त हेर त।
ल ल ल।
यहाँ यस्तो गर्नुपर्नेछ, हाम्रो शिर उच्च र हिमालभन्दा।
दिदीले पनि बनाउने हो कि?
अनि बनाउँदैछु त म त।
उहाँ दिदीले।
हिउँको बेसरी झरेको रहेछ क्या त्यो बिचको।
त्यो त सगरमाथा।
त्यो एभरेस्टको पछाडिको हो।
आम्मामा, त्यहाँ त लुम्से पो झरेको रहेछ।
रहेछ है।
त्यो चाहिँ त्यो धेरै हिउँ लागेको थियो नि, त्यो एभरेस्टको पछाडिको हो क्या त।
यो नेपालको जोखिमपूर्ण हिमाल अरे भाइ।
हजुर।
कुन चाहिँ?
यो
अमरबला।
भन्दै थियो।
सबभन्दा नेपाल यहाँ सोलुखुम्बुमा आउने टपमै यो हेर्दा नि।
भिडियो खिच्दै खिच्दै आउनु।
ल ल ल, हामी धेरै घुमियो, अब चिसो पानीहरू तातो पानीहरू खाउँ होला।
त्यही त नि, त्यही टुप्पा पुग्नुपर्छ नि, पास भएरै आउने हामी।
त्यो टुप्पा त्यो भाइको कि अघि कराउने।
ल।
भाइ लु झोलामा पानी छ ल।
त्यो टुप्पा।
ल, हामी पानी खाने ठाउँमा आइपुग्यौँ। रेस्ट गर्छौँ एकछिन। दिदीले पानी खाँदै हुनुहुन्छ।
त्यहाँ झोलामा छ मेरो पानी। हेर्नुहोस् त कति धेरै विदेशीहरू खुसी भएको। अनि हामीले हाम्रो खाजा पनि दियौँ। ल जाउँ, चलो चलो जेठा माइला, come come fast come fast. ल यो चाहिँ ल माथि पुगेर चाहिँ हाम्रो बाबा हाम्रो फ्यामिलीहरूलाई सन्देश दिनुपर्छ ल। साथी ठाउँ ठाउँमा यसरी यहाँ चाहिँ पर्यटकहरूलाई थकाइ मार्ने बेन्ची चौतारा बनाइदिनु भएको छ। अनि यो भोटेको माने भन्छ नि भाइ, यसलाई के भन्छ हौ?
नेपालीको माने।
माने। अहिले हामीलाई कुहिरोले छोपेको अवस्था। रही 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 साथीहरू, हामी चाहिँ भने अहिले 4600को हाइटमा आइसकेको छौँ है। यसरी आउँदैछौँ 4600। अब हामी 5100मा पुग्छौँ, तर कुहिरोले केही देखिएको छैन।